ओलिगोपोली भनेको अपराध हो, त्यो मान्छेलाई जेल हाल्नुपर्छ, यो अपराध गर्न पाइँदैन। पैसा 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 भनेर मरेको सरकार हो यो। जनता जाए भाँडमै, कसले बोल्छ यहाँ? Who has created this land? कसले बनाएको र तिमी नदिने को हौ? मान्छेलाई होमलेस गराउन पाइन्छ? मान्छेलाई ल्यान्डलेस गराउन पाइन्छ? पुस्तौँ पुस्तादेखि मान्छे गरिब हुँदै आए, त्यो गरिबीमा राख्ने काम तिमीले गर्यौ, तिमी अपराधी हौ। तिमी मरेपछि पनि नर्कमै जाने हौ। तिमीलाई उँधो मुन्टो पारेर राक्षसले तलबाट आगो नै लगाउँछ, जसले यो भगवानको गिफ्टलाई मेरो हो भनेर क्याप्चर गर्छ। करमाथि कर तिर्नुपर्ने देश हो यो। सरकारलाई कर तिर्न ब्याङ्कको इन्ट्रेस्ट लिएर, ब्याङ्कको लोन लिएर, ब्याङ्कलाई इन्ट्रेस्ट तिरेर सरकारलाई कर तिर्नुपर्ने देश हो यो। त्यसैले भूतपूर्व मन्त्रीज्यू, यो देश करमाथि कर थुपारेर नाङ्गै भोक्कै जनतालाई पार्ने ठाउँ हो यो। यही नेपाल हो, विश्वको एकमात्र यस्तो देश नेपाल हो जहाँ डेमोक्रेसीको नाउँमा जनतालाई भोक्कै र नाङ्गै राखिन्छ। एउटा अध्यादेश आयो, भूमि सम्बन्धी एउटा अध्यादेश आयो र त्यो अध्यादेशको विषयमा अनेक किसिमका कुराकानी टिप्पणीहरू भएकै छन् र त्यो टिप्पणी स्वाभाविक हो, किनभने स्टेटले जब कुनै चिज फ्लो गर्छ त्यसको विषयमा विभिन्न कोणबाट आफ्ना विचारहरू मान्छेहरूले राख्छन्, समूहहरूले राख्छन्, व्यक्त गर्छन् र आफ्नो विचारहरूलाई समूहकृत गरेर जनताको बिचमा लैजाने कुरो यो स्वाभाविक लोकतान्त्रिक पद्धति नै हो, त्यो सबैले लिएर जान्छन्। तर यहाँनिर भूमि सम्बन्धी जुन व्यवस्था हामीले आजसम्म गर्दै आयौँ र हिजोको अध्यादेशले पनि जुन भूमि सम्बन्धी व्यवस्था गरेको छ त्यसले एक दुईटा प्रश्न जुन अनसोल्भ फ्रम the history, इतिहासदेखि नै जुन समाधान नभएका कुराहरू हामीले अहिले पनि समाधान गर्न सकेका छैनौँ। हामीले हेऱ्यौँ अमेरिकामा भूमि व्यवस्थापन कसरी हुँदो रहेछ, त्यहाँ काम गर्ने मान्छेले, काम गर्न चाहने मान्छेले ल्यान्डको म्यानेजमेन्ट त्यहाँको गभर्मेन्टले कसरी गर्दो रहेछ, हामीले अलिकति त्यसको अध्ययन गर्नुपर्ने आवश्यकता रह्यो। युरोपभरि, युरोपमा ल्यान्डको म्यानेजमेन्ट कसरी हुँदो रहेछ, अस्ट्रेलियाले र जापानले थोरै जमिनलाई पनि कसरी जापानले म्यानेजमेन्ट गरिरहेको छ र अस्ट्रेलियाले त्यो ल्यान्डलाई त्यहाँका सीमित मान्छेहरूको बिचमा कसरी वितरण गरिरहेको छ, त्यो कुरो पनि हामीले अलिकति हेर्नुपर्ने आवश्यकता मैले देखेको छु। अमेरिकी र खास गरिकन क्रिस्चियन वर्ल्डमा, खास गरी एकछिन हल्ला नगर्नुहोस् है तपाईँहरू, क्रिस्चियन वर्ल्डमा भूमिको व्यवस्थापन क्रिस्चियनिटीको आधारमा भूमिको व्यवस्थापन भएको रहेछ, चाहे अमेरिका होस् चाहे युरोप होस्। त्यहाँ चाहिँ दुईवटा प्रिन्सिपलहरू, दुईवटा रिलिजनका दुईवटा बेसिक प्रिन्सिपलहरू क्रिस्चियनहरूले क्रिस्चियन वर्ल्डमा भूमि व्यवस्थापनलाई उनीहरूले प्रयोग गरेको हामीले पायौँ। क्रिस्चियनिटीमा चाहिँ एउटा होमस्टेड प्रिन्सिपल भन्ने रहेछ। होमस्टेड प्रिन्सिपलले के भन्दो रहेछ भने हरेक मान्छेलाई जग्गा उसको नैतिक अधिकार हो, मौलिक अधिकार हो भन्दो रहेछ त्यो होमस्टेड प्रिन्सिपलले। जो जन्म्यो त्यसले भूमि उपयोग गर्न पाउँछ भने हो त्यो। त्यसको आधारमा अमेरिका, युरोप, क्रिस्चियन वर्ल्ड भनौँ न, त्यो क्रिस्चियन वर्ल्ड त्यसरी चल्यो। त्यसले के गर्यो भन्दाखेरि एउटा मान्छेलाई पनि भूमिहीन ल्यान्डलेस गराएन, एउटा मान्छेलाई पनि होमलेस गराएन। जो होम बनाउनै चाहँदैन, जो ल्यान्डमा कामै गर्न चाहँदैन, त्यो बाहेक कोही पनि मान्छे ल्यान्डलेस हुनु हुँदैन, भगवानको then हो। उनीहरूले के भने मान्छे पनि भगवानको then हो, हाम्रो life is one time gift of the God and nature, land is also the gift of the God. त्यसैले यदि जीवन लाइफ वान टाइम गिफ्ट हो भने त्यसको अधिकार त्यो जमिनमा हुन्छ भनेर उनीहरूले होमस्टेड प्रिन्सिपल भनेर विकास गरे। कार्ल मार्क्स पनि अर्को, मार्क्सिजम पनि अर्को रिलिजन हो, क्रिस्चियनिटी मात्रै रिलिजन होइन, Marxism is also a religion. त्यो रिलिजनले के भन्यो भने लेबर थियोरी अफ भ्यालु भनेर अर्को सिद्धान्त निकाल्यो मार्क्सवादी रिलिजनले, मार्क्सिस्ट रिलिजनले। त्यो सिद्धान्तले के भन्यो भने तिमी जब लेबर इन्जेक्ट गर्छौ कतै, त्यो भूमि तिम्रो हुन्छ, त्यो चिज तिम्रो हुन्छ भनेर कार्ल मार्क्सले भनिदिए। फलस्वरूप त्यो सिद्धान्त मान्ने मानिसहरू पनि भूमिहीन हुनु परेन, किनभने कतै कसैले खनजोत गर्यो त्यो जे पनि उसको हो। उनले इक्जाम्पल दिँदा कार्ल मार्क्स के भन्छन् भने उनकै दास क्यापिटल भन्ने मोटो किताब हामी कहाँ पनि पाइन्छ, उनी के भन्छन् भने दास क्यापिटलमा तिमीले एउटा खाली कागज, कसैले कागजको टुक्रा बाटोमा फालिदियो, त्यो कागजलाई कुनै एउटा आर्टिस्टले राम्रो खेलौना बनायो भने त्यो उसले बजारमा बेच्छ, त्यो चाहिँ उसको भयो किनकि उसले इन्कम गर्छ त्यहाँबाट, त्यो माल सेलेबल भयो। तर जसले कागज फालिदियो त्यसले त पैसा पाउँदैन, किन उसले त फालेको चिज हो। त्यसैले त्यहाँनिर के सिद्धान्त लागू भने labour theory of value, त्यो ल्यान्डको कसरी, त्यो वस्तुको कसरी रह्यो त भन्दाखेरि खाली कागज थियो, त्यसको मतलब कसैले गर्दैन थियो, त्यो खाली कागजलाई कुनै एउटा आर्टिस्टले चिज बनायो, त्यो सेलेबल हो, मार्केटमा बेच्यो, अब त्यो पैसा चाहिँ उसको भयो, कागज फाल्नेको हुँदैन। त्यसैले चाहे त्यो क्रिस्चियन रिलिजन होस्, चाहे त्यो मार्क्सिस्ट रिलिजन होस्, त्यो दुइटै रिलिजनले तिमीले लेबर इन्जेक्ट गरेर जब ब्यारेन फिल्डलाई ट्रान्सफर गर्छौ, कल्टिभेट गर्छौ, त्यो ल्यान्डलाई फार्म गर्छौ, फार्मिङ गर्छौ, त्यो तिम्रो हो भनेर भन्यो दुइटै सिद्धान्तले। त्यो दुइटै सिद्धान्त मान्ने देशहरूले अब ल्यान्डलेस हुनु परेन, त्यहाँ पिपुलहरू कोही ल्यान्डलेस भएनन्, कोही होमलेस भएनन्। अब यतातिर हामी आउँ हिन्दुइजममा। महाभारतमा भगवान् श्रीकृष्ण के भन्नुहुन्छ भने सर्वजन हिताय, तिमी ह्याप्पिनेस देऊ मान्छेलाई, सबैको भलो हुने काम गर। मार्क्सवादी साथीहरूले चाहिँ बहुजन हिताय भने धेरैको पो हित गर्नुपर्छ त, थोरैलाई त पेलियो भने उनीहरूले माइनोरिटीलाई गरेनन् साथीहरूले। तर भगवान् श्रीकृष्णले के भन्नुभयो भने बहुजन मेजोरिटीलाई ह्याप्पिनेस देऊ भने उनले। मेजोरिटीलाई ह्याप्पिनेस दिनलाई के गर्नु पर्यो अब हामीले भन्दाखेरि 80 लाख मान्छे होमलेस छन् हामी कहाँ, ल्यान्डलेस छन्, तिनको ह्याप्पिनेस कसरी आउँछ? हामीले त्यता हेर्नुपर्ने हो कि होइन? मुस्लिम सिद्धान्तमा के भनियो? मुस्लिमले के भने भने मैले अलिकति रिलिजनमा के भन्दो रहेछ भनेर डेड ल्यान्ड भने उनले, उत्पादन नगर्ने ल्यान्डलाई उनले डेड ल्यान्ड भने र डेड ल्यान्ड चाहिँ त्यहाँ सबैको कसैले पनि उपभोग गर्न पाउँछ डेड ल्यान्डलाई, अनओन ल्यान्डलाई कसैले लाल पूर्जा प्राप्त गरेको छैन भने त्यो ल्यान्डमा चाहिँ त्यो डेड ल्यान्ड हो, त्यो डेड ल्यान्डमा चाहिँ समूहले त्यसलाई अथवा व्यक्तिले त्यसलाई प्रयोग गर्न पाउँछ र त्यो उसैको हो भनौँ मुस्लिम कुरानमा। अब मुस्लिमको सिद्धान्तले एउटा भन्यो, हिन्दूको सिद्धान्तले एक किसिमले व्याख्या गर्यो होइन। अब चिनमा के भयो त भन्दाखेरि टाओइजम अथवा डाओइजम भन्ने सिद्धान्त आयो। टाओइजमले के भन्यो त भन्दाखेरि जमिन त सबैको अधिकार हो भन्यो टाओले। त्यही सिद्धान्तबाट चिन अगाडि बढ्यो र त्यहाँ आज होमलेस पिपुल छैनन्। अब हामीले यहाँ त्यसलाई ठ्याक्कै यता ल्याउन त एकचोटि, टाओइजमलाई यता ल्याउन त एकचोटि, क्रिस्चियनिटीलाई ल बोलाउन त एकचोटि, मुस्लिमको सिद्धान्त बोलाउन त, भागवत गीतामा लेखेको कुरो, महाभारतमा लेखेको कुरो, भगवान् श्रीकृष्णका कुराहरूलाई पनि कोट गरौँ न त। त्यसो भन्ने हो भने नेपालमा एउटा मान्छे पनि होमलेस हुन पर्दैन, पाउँदैन, एउटा मान्छे पनि ल्यान्डलेस हुनु पर्दैन। तर यहाँ केही मान्छेहरू जग्गा दिनु हुँदैन सुकुम्बासीलाई भनेर भन्छन्। अनि मलाई चाहिँ अचम्म लाग्छ र कहिले कहिले भन्न गर्छु, तिम्रो बाउले उत्पादन गरे हो त्यो जमिन, तिमी नदिने, who you are, who has created this land, कसले बनाएको र तिमी नदिने को हौ? मान्छेलाई होमलेस गराउन पाइन्छ, मान्छेलाई ल्यान्डलेस गराउन पाइन्छ? प्रश्न यो हो। हिस्ट्रीदेखि नै पुस्तौँ पुस्तादेखि हामी इकोनोमिक्समा एउटा जेनेरेसनल पभर्टी भनेर भन्छौँ। पुस्तौँ पुस्तादेखि मान्छे गरिब हुँदै आए, त्यो गरिबीमा राख्ने काम तिमीले गर्यौ, तिमी अपराधी हौ, तिमी मरेपछि पनि नर्कमै जाने हौ। तिमीलाई उँधो मुन्टो पारेर राक्षसले तलबाट आगो नै लगाउँछ, जसले यो भगवानको गिफ्टलाई मेरो हो भनेर क्याप्चर गर्छ। त्यसैले हामीले के भन्यौँ भने सोझो रूपमा नबङ्ग्याइकन हामी यो देशको भूमिको समस्या समाधान नगरी हुँदैन। यो देशमा कसैलाई पनि भूमिहीन, जसले खेतमा काम गरेर म मेरा बच्चा बच्ची पाल्छु, लुगा लगाउने उत्पादन गर्छु भनेर भन्छ, जोसँग पाखुरा छ, जो श्रम गर्न चाहन्छ, त्यो मान्छेलाई ल्यान्ड नदिने अपराधी, त्यसलाई त जेल हाल्नुपर्छ। मैले यो एक्सट्रिम भाषा किन बोलेँ? Why I am become the fundamentalist, म किन भएँ भन्दा जेनेरेसनल पोभर्टीबाट नेपालमा कुनै पनि चिज, कुनै डिसरेस्पेक्ट यसरी बढ्यो कि यहाँ प्रत्येकले प्रत्येकलाई घृणा गर्छन्। त्यो घृणा त्यही भोको पेटबाट आएको छ, यो घृणा त्यही नाङ्गो आङबाट आएको छ, त्यो घृणा यही चुहिएको छतबाट आएको छ, यो घृणा त्यही अन्यायबाट आएको छ जुन ध्रुवजी बोल्दै हुनुहुन्छ। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने कुन एरिया हो, खोला एरिया हो त्यहाँ जान पाइँदैन, जङ्गल एरिया हो त्यहाँ जान पाउँदैन। अचम्मको परिभाषा नेपालमा स्थापित भएको छ। म छक्क पर्छु। 46% जङ्गल छ नेपालमा। ती 46% जङ्गलमा मान्छेले न दाउरा निकाल्न पाउँछन्, न गाई भैँसी लगेर पाल्न पाउँछन्। कस्तो जङ्गल बनाएको हो हामीले? यदि त्यहाँ जङ्गलमा गाईबस्तु जान पाएको भएदेखि के हुन्थ्यो? दुध आयात हुँदैन थियो, घिउ आयात हुँदैन थियो, किसानहरूको मल ती उत्पादन हुन्थ्यो, म्यानुअल केमिकल फर्टिलाइजर बाहिरबाट ल्याउनु पर्दैन थियो। तर हामीले त्यो पनि दिएनौँ नि। यी सबै फर्निचरहरू सबै बाहिरबाट आउँछन्। त्यो 46% जङ्गलको के काम रहेछ, के को निम्ति हो? र अर्को एउटा गलत परिभाषा नेपालमा छ, हेर्नुहोस्। म तपाईँहरू सबैसँग, सबै मार्फत म आम नेपाली नागरिकलाई आग्रह गर्न चाहन्छु, अक्सिजन रुखबाट आउने होइन, अक्सिजन समुद्रबाट आउने हो। यो दुनियाँमा जति पनि अक्सिजन छ त्यो अक्सिजनको कन्जम्सन जो हामी गरिरहेका छौँ त्यो सबै प्लान्टबाट आउने होइन, त्यो समुद्रबाट आउने हो। अनि समुद्रबाट आउने चिजलाई यहाँ के भयो, रुख रोपौँ अक्सिजन नभए ड्यामेज होइन। गलत, 101% गलत। गलत कुरो गरेर यहाँ मान्छे भ्रम फैलाउँछ। म छक्क पर्छु। अनि अर्को कुरा म भन्छु, डेजर्टहरूमा बस्तीहरू बसेका छन् जहाँ एउटा पनि रुख छैन, त्यहाँ अक्सिजन कहाँबाट आउँछ? त्यसो भए टेल मी, त्यो अक्सिजन कहाँबाट आयो? त्यसैले यो देश त अन्धकारमा केही मान्छेहरूले षड्यन्त्र, कन्सपिरेसी थ्योरीमा विश्वास गर्ने षड्यन्त्रकारीहरूले लिड गरेको देश हो यो आजसम्म। कहिले कहिले म रुबी रेट्रोस्पेक्ट भन्छु, पुरानो कुरो हेरेर मेरा बाले कछाड लाउँथे त्यो कति राम्रो थियो, त्यसो भए तिमी फर्कन किन प्यान्ट लगा त, कछाडै लाउ न तिमी, किन आयो प्यान्ट लाउनलाई? गुन्द्रुक र ढिँडो खान्थ्यौ तिमी, अहिले भात किन खान्छौ, पिज्जा किन खान्छौ, नखाऊ, गुन्द्रुक र ढिँडो खाएर बस न तिमी। हामीले भने के त्यो। त्यसैले रुबी रेस्पेक्टेड गरेर हुँदैन, हामी पछाडितिर फर्किने होइन, हामीले त अधिकार दिने हो जनतालाई। नम्बर 1, यो व्यवस्थाले तपाईँले यो जुन अध्यादेश आयो भूमि सम्बन्धी, यो अध्यादेश कपटपूर्ण तरिकाले आएको छ र अहिले पनि भूमि सम्बन्धी समस्या समाधान हुँदैन। यो केवल ह्यान्डफुल मान्छेलाई फेसिलिटेट गर्नको लागि आएको छ। त्यसैले यो अध्यादेशको मैले धेरै चर्चा गरिरहनु पर्दैन, बेसलेस अर्डिनेन्स हो यो। यो स्वार्थ सेल्फिस पिपुलको सेल्फ इन्ट्रेस्ट पुरा गर्नलाई ल्याएको अध्यादेश हो। त्यसैले हामीले यसको कुरा केही गर्नु परेन। हामीले जनतालाई बुझाउनको लागि हामीले केही कुरो गर्नु पर्थ्यो, हामीले त्यो कुरा गऱ्यौँ। र म तपाईँलाई अर्को कुरो भन्छु, म धेरै आज बोल्ने पक्षमा छैन किनभने म काठमाडौँ बाहिर जाँदैछु अहिले। म अर्को एउटा कुरा भन्छु यहाँलाई, फ्री प्राइसिङ पोलिसी एउटा अध्यादेश मार्फत सरकारले लिएर आयो, तपाईँहरूलाई जानकारी होला। अब व्यापारीले जति मूल्य राखे पनि हुन्छ। एउटा इकोनोमिस्टको विद्यार्थी हुनाको नाताले हामीले पढेर आएको के हो भने फ्री प्राइसिङ फ्री मार्केटमा हुन्छ, फ्री प्राइसिङ अन्त हुँदैन। यदि मोनोपोली मार्केटमा यदि फ्री प्राइसिङ भयो भने व्यापारी र उत्पादनकर्ताहरू, व्यवसायी र पोलिटिसियनहरू मिलेर उपभोक्तामाथि ठगी गर्छन्, उपभोक्ताहरू मारमा पर्छन्। त्यसैले उपभोक्ताको अधिकार सिद्धिन्छ, भान्साहरू महँगा हुन्छन्, लत्ता कपडा महँगो हुन्छ, दैनिकी महँगो हुन्छ र जनतामा थप फ्रस्ट्रेसन आउँछ, चोरी चकारी बढ्छ। त्यसैले मैले के भने हाम्रो मार्केटको व्याख्या गरोस् सरकारले, मैले कुनै आरोप लगाएको छैन। हाम्रो मार्केट के मार्केट हो यो? हामी कहाँ सिन्डिकेट छ कि छैन व्याख्या गरौँ। हाम्रो मार्केट सिन्डिकेटबाट चलेको हो कि होइन? हामीले व्याख्या गरौँ कार्टेलिङबाट नेपालको मार्केट चलेको छ कि छैन? हामी व्याख्या गरौँ यो मोनोपोली मार्केट हो कि होइन? ह्यान्डफुल मान्छेले यो मार्केट क्याप्चर गरेको हो कि होइन? हामी व्याख्या गरौँ, हामी व्याख्या गरौँ न मोनोपोलिस्टिक कम्पिटिसन हो कि होइन? यो मार्केट के हो? यो ओलिगोपोली हो कि होइन? ओलिगोपोली भनेको ह्यान्डफुल मान्छेले टाइअप, यो पोलिटिसियनहरूसँग टाइअप गरेर चलाउने मार्केट बजार, त्यसलाई हामी ओलिगोपोली भन्छौँ। ओलीजीसँग मिल्छ त्यो। त्यसैले मैले भने विद्वान मित्र इकोनोमिस्टज्यूहरू हामी बसौँ। म डिमेडियालाई पनि भन्छु, हामीलाई मात्र बोलाएर हुँदैन, हामी त सडकमा छौँ, जहिले पनि कराउने मान्छे हौँ। काङ्ग्रेसका साथीहरूलाई ल्याउनुहोस्, एमालेका साथीहरूलाई ल्याउनुहोस्, माओवादीका साथीहरूलाई ल्याउनुहोस् र व्याख्या गरौँ न, एउटा साझा धारणा बनाउँ न, हामी नेपालको मार्केटको डिफाइन गरौँ न, के मार्केट हो यो? यो open competitive, free competitive open market हो कि होइन? मोनोपोली मार्केट हो कि के हो यो? कार्टेलिङ हुने मार्केट हो कि होइन यो? यो सिन्डिकेट हुने मार्केट हो कि होइन यो? हो के हो यो? कस्तो मार्केट हो यो? यसको व्याख्या गरौँ पहिला। यदि यसलाई हामी सबैले काङ्ग्रेस, एमाले, माओवादी, स्वतन्त्र बुद्धिजीवीहरू जम्मैले यसलाई फ्री ओपन कम्पिटेटिभ मार्केट हो यो भनेर भनेछन् भने free pricing policy it's okay, यो ठिक हो। यदि होइन यो मार्केट मोनोपोली मार्केट हो, यो ओलिगोपोली चल्छ, यो सिन्डिकेटबाट चल्छ, यो चाहिँ यो कार्टेलिङबाट चल्ने मार्केट हो भन्ने हो भने ओलिगोपोली भनेको अपराध हो, त्यो मान्छेलाई जेल हाल्नुपर्छ, यो अपराध गर्न पाइँदैन। त्यसैले मेरो आग्रह छ पहिला व्याख्या गरौँ, यहाँहरू कुनै दुविधा छैन। त्यसैले म आग्रह गर्न चाहन्छु साथीहरूलाई, काङ्ग्रेसका साथीहरूलाई, एमालेका साथीहरूलाई, माओवादीका साथीहरूलाई, राजावादी भन्ने साथीहरूलाई, तपाईँहरू let us sit together and discuss, find out the solution के हो त्यो पत्ता लगाउँ, मार्केटको डिफाइन गरौँ। हामी उपभोक्ताहरूलाई, उपभोक्ता कर्मीहरू बसौँ र उपभोक्ताहरूलाई जुन ठगी गर्ने चिज आज यो अध्यादेश मार्फत आएको छ, यो अपराधपूर्ण तरिकाले आएको छ, जालसाजीपूर्ण तरिकाले आएको छ र जनतालाई थप पैसा लिने कसरी किन गरो सरकारले यो? म भन्छु तपाईँलाई यसको राज छोटो छोटोमा भन्छु, किन गभर्मेन्टले यो 20% सिद्धान्त लिएर आयो त भन्दाखेरि एउटा कारण छ, सरकारले कुनै पनि वस्तु बेच्दाखेरि 20% देखि 65% सम्म सोझै डाइरेक्ट ट्याक्स असुल्न पाउँछ। 10 रुपियाँको माल 20 रुपियाँमा कुनै एउटा व्यापारीले बेच्यो भने 6 रुपियाँ सरकारको ढुकुटीमा जान्छ, 4 रुपियाँ व्यवसायीकोमा जान्छ। सरकारलाई कहाँबाट पैसा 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 भनेर मरेको सरकार हो यो। त्यसैले उसलाई पैसा चाहियो। जनता जाए भाँडमै, कसले बोल्छ यहाँ? एमाले बोल्या छ, काङ्ग्रेसले यो विषयमा बोल्या छ। हिजो म एउटा भूतपूर्व मन्त्रीसँग एउटा कार्यक्रममा सँगै बसेर भनेको थिएँ मैले, करमाथि कर तिर्नुपर्ने देश हो यो। सरकारलाई कर तिर्न ब्याङ्कको इन्ट्रेस्ट लिएर, ब्याङ्कको लोन लिएर, ब्याङ्कलाई इन्ट्रेस्ट तिरेर सरकारलाई कर तिर्नुपर्ने देश हो यो। त्यसैले भूतपूर्व मन्त्रीज्यू, यो देश करमाथि कर थुपारेर नाङ्गै भोक्कै जनतालाई पार्ने ठाउँ हो यो। यही नेपाल हो, विश्वको एकमात्र यस्तो देश नेपाल हो जहाँ डेमोक्रेसीको नाउँमा जनतालाई भोक्कै र नाङ्गै राखिन्छ। त्यो देश हो यो, त्यो देशको नाउँ हो नेपाल। म धेरै कुरो आज गर्ने पक्षमा छैन तपाईहरुसँग। यति भन्दै डी मिडियाका साथीहरूलाई, सत्तामा बस्ने साथीहरूलाई पनि लिएर आउनुहोस् र व्यापक एउटा गोलमेच कन्भेन्सन गरेर त्यो कन्भेन्सनबाट चिजहरू आउनुपर्छ, नत्र भने सडकमा बोल्ने बाहेक केही भएन। हामी बोलेकै छौँ, तपाईँहरूले यो सारा कुरो लिएर जानुभएको छ, जनताको I opening गरिदिनु भएको छ। तपाईँ पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै, डी मिडियाका साथीहरूलाई धन्यवाद दिँदै, म अलिकति ढिलो आएँ अनि छिटो जानुभयो डाक्टर साहब भनेर नभनिदिनुहोस्, मेरो काठमाडौँ बाहिर जाने कार्यक्रम छ आज, म बिदा पनि हुन्छु। धन्यवाद तपाईँहरूलाई। देश विकासका विभिन्न उपायहरूको, समाज परिवर्तनको, ट्रान्सफर्मेसनका विभिन्न उपायहरूको अध्ययन गऱ्यौँ। हामीले भारतलाई अलिकति भारतलाई हेऱ्यौँ, भारतको इकोनोमी किन बढिरहेको छ अगाडि, भारतको अर्थतन्त्र कसरी अगाडि बढिरहेको छ भनेर हामीले हेऱ्यौँ। चाइना कसरी अगाडि बढिरहेको छ, जबकि त्यहाँ एकतन्त्रीय कम्युनिस्ट पार्टीको शासन छ, तर पनि मान्छेको ह्याप्पिनेस साउथ एसियामा सबभन्दा माथि ह्याप्पिनेस भएको कन्ट्री हो चाइना पनि। भारत मल्टिपार्टी डेमोक्रेसी र रिपब्लिकन सिस्टम भएको हाम्रो जस्तै देश हो, त्यसले पनि आर्थिक प्रगति गरिरहेको छ। मलेसियाले आर्थिक प्रगति गरिरहेको छ, त्यसको पनि हामीले केही तथ्यहरू सङ्कलन गऱ्यौँ र त्यसको एनालिसिस गऱ्यौँ। ब्राजिलले कसरी 81 1980s पछि 1980 पछाडि ब्राजिलमा आएको परिवर्तनले त्यहाँको सम्पन्नता कसरी लिएर आएछ, हामीले त्यसको अलिकति स्टडी गऱ्यौँ।
त्यसै गरी हामीले चीनबाट छुटिएको ताइवानले कसरी आफूलाई स्ट्यान्ड गर्न सकेको छ, एलोन स्ट्यान्डिङ कसरी गरिरहेको छ त्यो पनि हेऱ्यौँ। दक्षिण कोरियाको विकासको प्याटर्न के रहेछ हामीले त्यसको पनि स्टडी गऱ्यौँ। र खास गरिकन दक्षिण अफ्रिकाको एपार्थाइड रुलपछि, रेजिमपछि रङ्गभेद विरोधी आन्दोलनबाट प्राप्त भएको उपलब्धिलाई दक्षिण अफ्रिकीहरूले कसरी सदुपयोग गरेछन् र आज विकासको चरम स्थितिमा दक्षिण अफ्रिका कसरी पुग्यो, दुबई र खाडी मुलुकका देशहरू कसरी आज विकासको उन्नतिमा गइरहेका छन्, तिनको अर्थतन्त्रलाई तिनले कसरी चलाएका रहेछन् भनेर हामीले हेऱ्यौँ। हामीले हेर्दाखेरि अचम्म लाग्दा तपाईँहरूले कहिल्यै कल्पना नगरेका कुराहरू पनि हामीले फाइन्ड आउट गऱ्यौँ। त्यसैले म आज तपाईँहरूले कल्पना नगरेका कुराहरू पनि गर्छु, तपाईँले सोच्दै नसोचेका कुराहरू पनि म भन्छु, तपाईँहरूले जिन्दगीभरि विरोध गरिरहेका कुरा पनि म यही नगरी नहुने रहेछ है भनेर भन्छु। त्यसैले मेरो आग्रह त के छ भने आज धैर्यतापूर्वक ठन्डा दिमागले मैले भनेका कुराहरू सुनिदिनुहोस् र घरमा गएर छोराछोरीसँग र आमासँग बसेर बासँग बसेर चिया खाँदाखेरि अनि डाक्टर गोपीले त यसो भनेको थियो भनेर अनि चिन्तन गर्नुहोस्, त्यतिखेर चाहिँ रियालिटी थाहा हुन्छ। Thank you. त्यसैले सर्वप्रथम म तपाईँहरूलाई अर्को एङ्गलले पनि सोच्नको लागि आज तपाईँहरूको नयाँ नयाँ किसिमले तपाईँहरूको स्थानबाट म तपाईँहरूलाई हटाउँछु। आज एकैछिन तपाईँहरू उभिएको स्थानबाट हटाउँछु र त्यो स्थानमा एकछिन उभिदिनुहोस् र मलाई बिचबिचमा तपाईँहरूलाई असाध्यै मन परेको कुरो आएछ भने, यो देशको विकासको लागि यो नभइकन नहुने चिज हो भन्ने लागेछ भने ताली पिटेर मलाई उत्साही गर्नुहोला, किनभने म राजनीतिमा आएको धेरै लामो समय भएको छैन। म छोटो समय भयो मैले राजनीतिमा इन्ट्रेस्ट देखाउन थालेको। राजनीतिप्रतिको इन्ट्रेस्ट मेरो छोटो समय हो, म लामो समयको प्रोफेसनल पोलिटिक्स होइन। त्यसैले मलाई यत्तिको माइकको अगाडि, यत्रा पत्रकारको अगाडि, यत्रा मान्छेको अगाडि सबै कुरो बोल्दाखेरि धक लाग्न सक्छ। मलाई बिचबिचमा इन्करेज पनि गरिदिनु होला। जुन कुरो तपाईँलाई मनपर्छ, मनपर्ने कुरो मुक्त कण्ठले प्रशंसा गरिदिनु होला भन्ने आग्रह गर्दै म सुधारका यो देश के गर्दा राम्रो हुन्छ भनेर सविस्तार वर्णन गर्छु। धैर्यतापूर्वक तपाईँहरूले सुनिदिनुहोस्। म आज मन खोलेर यो देशको पुनर्निर्माणमा, सोसल रिइन्जिनियरिङमा यो स्टेटलाई ट्रान्सफर कसरी गर्न सक्छौँ, पोलिटिकल ट्रान्सफर त भयो, सोसियो इकोनोमिक ट्रान्सफर्मेसन हामी कसरी गर्न सक्छौँ, त्यो कुरो म तपाईँहरूसँग धक खोलेर गर्छु आज। र यही एजेन्डा बोकेर हामी जनताको बिचमा जाने पक्षमा छौँ। यही एजेन्डा बोकेर जनतालाई एकीकृत पार्ने पक्षमा छौँ। कसको अगाडि एकीकृत हुने होइन, नीतिको पछाडि लाग्ने, पोलिसीको पछाडि लाग्ने, सिद्धान्तको पछाडि लाग्ने हो। जुन सिद्धान्तले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ त्यही सिद्धान्त अङ्गीकार गर्ने हो। जुन सिद्धान्तले तपाईँलाई दुःख दिन्छ त्यो सिद्धान्त छोड्ने हो। त्यसैले म त्यो नीतिको वकालत गर्छु आज, जुन नीतिले नेपाल गरिब भयो, जुन नीतिले नेपालीहरू दरिद्र भए, जुन नीतिले नेपालीहरूले रोजगारी पाएनन्, जुन नीतिले नेपालमा गरिब र धनीको बिचको ग्याप बढेर गयो, त्यस्तो नीति जुन नीतिले ह्यान्डफुल मान्छेलाई धनी बनाइरह्यो, वेल्थको कन्सन्ट्रेसन गराइरह्यो, जुन नीतिले मान्छेलाई पावरमा राखिरहने नीति बन्यो, कोही पावरमा बसेको बसै गर्ने, कोही पावरबाट टाढा हुनुपर्ने, कोही भोक भोकै मर्ने, कोही विदेशमा उपचार गर्ने, यस्तो स्थितिको अन्त्य कसरी हुन्छ भनेर आज हामी नयाँ ढङ्गले चर्चा गर्ने छौँ, सोच्ने छौँ। र मैले अघि न नाम लिएका केही देशहरू, चाहे इन्डिया होस्, चाहे चाइना होस्, चाहे मलेसिया होस्, ब्राजिल होस्, साउथ अफ्रिका होस् वा दक्षिण कोरिया होस्, यी देशहरूको स्थिति र नेपालको आजको स्थिति उस्तै हो। ती देशहरूले गर्न सके, हामीले गर्न सकेनौँ। अनि अब हामीले गर्न सक्ने नीति लिएर आएका छौँ। हामीले आफ्नो अध्ययनलाई त्यो नीति मार्फत हामी जनताको बिचमा र तपाईँहरूको बिचमा आज हामी आएका छौँ र त्यो नीतिको हामी व्याख्या गर्छौँ।
पहिलो कुरो हामीले इकोनोमिक रिफर्म गर्नुपर्छ भनेर हामीले प्रस्ताव गर्यौँ। हामीले इकोनोमिक रिफर्ममा के के गर्ने भनेर हामीले तोकेका छौँ। हामी आर्थिक सुधार गर्न चाहन्छौँ। आर्थिक सुधारका एजेन्डाहरू के के हुन सक्छन् भनेर हामीले अध्ययन गर्यौँ, लामो विश्लेषण गर्यौँ, वर्षौँ यसमा घोत्ल्यौँ। लगभग 2 वर्ष पछाडि हामीले के निचोड निकाल्यौँ भने आर्थिक प्रगति गर्नको लागि हामीले ट्याक्स रिफर्म नगरिकन हुँदैन। त्यसैले हामीले प्रस्ताव गर्यौँ 50% कर कटौती गरौँ। आर्थिक सुधारको पहिलो एजेन्डा हाम्रो कर कटौती। कर के केमा पर्छ हाम्रो? क्यापिटल गेन ट्याक्स पर्छ, कर्पोरेट ट्याक्स पर्छ, कस्टम ट्यारिफ पर्छ, sales tax, excise duty, VAT, service tax, registration tax आदि इत्यादि 46 किसिमको कर तिर्नुपर्छ। त्यो करले नेपाली जनतालाई गरिब बनायो। त्यसैले 50% कर कटौती भनेर पहिलो प्रस्ताव गरेको छु। त्यसो गर्दाखेरि मलाई साथीहरूले प्रश्न गर्न सक्छन्, कर कटौती गरेर शासन कसरी चल्छ? अनि मेरो उत्तर आउँछ, शासन पनि कटौती गर्नुपर्छ। कर कटौती गरेपछि प्रशासन पनि कटौती गर्नुपर्छ, नेताको सङ्ख्या नि कटौती गर्नुपर्छ। त्यो अहिले हामी स्टेट रिस्ट्रक्चरिङमा आउँछौँ। त्यसैले पहिलो प्रस्ताव मेरो कर कटौती गरौँ। तपाईँहरूले कमाएको, जनताले कमाएको धेरै पैसा सरकारले खाइदियो, गलत भयो। जनताले कमाएको पैसा जनताको वालेटमा बस्न पाएन। त्यसैले सरकार कर कटौती गर। जनताबाट निर्वाचित सरकार जनतालाई दुःख नदेऊ, कर कट अफ गर। दोस्रो नम्बरमा हामीले भनेका छौँ मोटरसाइकल र गाडीको रिन्युअल चार्ज नलिय। मोटरसाइकल र गाडीको रिन्युअल चार्ज नलिँदा हुन्छ के? हजारौँ युवाहरू, जो लाखौँ युवाहरू छन् मोटरसाइकल चढेर हिँड्ने, प्रत्येक वर्ष रिन्युअल चार्ज तिर्नुपर्छ। त्यही मोटरसाइकल चढेर आफ्नो जिन्दगी धान्नु परेको छ। रिन्युअल चार्ज नतिरेदेखि सरकारले लाइसेन्स दिँदैन, लाइसेन्स खोजिदिन्छ, अनेक किसिमको दुःख दिन्छ। गाडी चालकहरूले दुःख पाइरहेका छन्। 4 पाङ्ग्रे, 6 पाङ्ग्रे, 8 पाङ्ग्रे जति गाडीहरू छन् तिनले प्रत्येक वर्ष रिन्युअल चार्ज तिर्नुपर्छ। एकातिर 200% कर तिरेर गाडी किन, अनि प्रत्येक वर्ष रिन्युअल चार्जतिर, रोड ट्याक्सतिर, अनेक किसिमको ट्याक्स तिर्दाखेरि त्यो अपरेसन भयो। इकोनोमिक अपरेसन भनेको त्यही हो, इकोनोमिक सप्रेसन भने त्यही हो। जनतालाई आर्थिक शोषण गर्नु हुँदैन, त्यो अपराध हो। त्यसैले हामीले भन्यौँ मोटरसाइकल र गाडीको रिन्युअल चार्ज खारेज गरिदेऊ। त्यहाँबाट लाखौँ लाख मान्छे इकोनोमिक रिफर्मबाट फाइदा लिन सक्छन्, लाखौँ लाख त्यसबाट बेनिफिट लिन सक्छन्। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई कस्तो लाग्यो? ठिक लागेको छ भने ताली पिटिदिनुहोस्। यो कुरो ठिक हो, यसलाई अगाडि बढाउँ भनेदेखि दिल खोलेर ताली पिटिदिनुहोस्। हामीले अर्को कुरा भनेका छौँ, हाउस रेन्ट। मान्छेले घरपेटीले एउटा घर एउटा कोठा भाडामा लियो भने नि सरकार हाउस रेन्ट लिन जान्छ, रेन्ट ट्याक्स लिन जान्छ। हामीले भन्यौँ रेन्ट ट्याक्स नलिय। रेन्ट ट्याक्स नलियो भने काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा लगायतका सहरी क्षेत्रमा का घरपेटीहरूले घर बनाएको त्यसको रेन्ट पुरै उनीहरूले लिन पाउँछन् र त्यो उनीहरूले खर्च गर्न पाउँछन्। त्यसैले हामीले भन्यौँ लाखौँ लाख घरपेटीहरूलाई सुविधा हुन्छ, त्यसैले सरकारले रेन्ट ट्याक्स लिनु भएन। तपाईँहरूलाई यो मुद्दा कस्तो लाग्यो? भाडामा हुनुहुन्छ भने तपाईँले रेन्ट ट्याक्स घरपेटीले लिएन भने भाडा पनि सस्तो हुन्छ। त्यसो गर्दा भाडाको प्राइस घट्छ, कोठाको फ्ल्याटको प्राइस घट्छ, मान्छे सस्तोमा बस्न पाउँछन्। त्यसैले मैले आग्रह गरेँ रोड ट्याक्स, रेन्ट ट्याक्स नलिउँ। मैले अर्को कुरो ल्यान्ड ट्याक्स, हामी जमिनको कर तिर्छौँ, मालपोत कर भन्छन्। इतिहासमा रिफर्म मुभमेन्टले पहिलोचोटि नेपालीलाई ओनर बनाउन हामीले चाहिरहेका छौँ। यो घर लाल पूर्जावालाको अहिले होइन, यो जग्गा पनि लाल पूर्जावालाको होइन, सरकार हो यसको सम्पत्ति ओनर। हामी त पोसेसर मात्रै हौँ, हामीले पोसेस गरेको हो त्यो, हामी त्यसलाई युज गरिरहेका छौँ। जसरी मैले एउटा मोबाइल कसैलाई दिएँ, तपाईँले पोसेस गर्नुभयो, फोटो खिच्नुभयो, एकछिनपछि मै माग्छु त्यो हो। हामी अहिले पोसेसर मात्रै हौँ। हाम्रो गाउँघर जति जति पनि हाम्रा जग्गाहरू छन् ती सबै सरकारी जग्गा हो, अहिले सरकारको हो, त्यो प्रोपर्टी सरकारको हो। हिजो राणा शासनमा हामी ठिक छ, हामीले ल्यान्ड ट्याक्स खारेज गरौँ भनेर भन्यौँ। मेचीदेखि महाकालीसम्म लगभग 50 लाख मानिससँग घर र जग्गा छ हाम्रो। त्यो जग्गा अहिले सरकारको हो, हामी त्यसको रेन्ट तिर्छौँ, सरकारले हामीलाई दिए बापत हामीले ट्याक्स तिर्छौँ, त्यो मालपोत कर तिर्छौँ। त्यो मालपोत कर भनेको राणाहरूले पैसा उठाउनलाई जग्गा हाम्रो हो, तिमीलाई ट्याक्स लगाउँछु, ल खेतीपाती चाहिँ गर अनि अलिकति कुत हामीलाई देऊ भनेर राणाहरूले दिए। त्यही कुरो पञ्चायतमा लागू भयो, त्यही कुरो बहुदलीय व्यवस्थामा लागू भयो, त्यही कुरो अहिले पनि छ। त्यसैले इतिहासमा पहिलोचोटि हामी जनतालाई रियल ओनर बनाउन चाहन्छौँ। त्यसैले ल्यान्ड ट्याक्स खारेजीको मुद्दा लिएर आएका छौँ। हामीले ल्यान्ड ट्याक्स खारेज गरौँ। तपाईँहरूलाई कस्तो लागेको छ? ठिक लागेको छ भने तपाईँहरूले गडगडाहट तालीले स्वागत गर्नुहोस्। अर्को, व्यवसायीहरूलाई, हामीले व्यवसायीहरूलाई इकोनोमी यो रिसेसनमा, यो आर्थिक मन्दीमा व्यवसायीहरूलाई सुविधा दिन खोजेका छौँ। प्रत्येक व्यवसाय चलाउनको लागि अहिले व्यवसाय रिन्यू कर तिर्नुपर्छ, रिन्युअल ट्याक्स तिर्नुपर्छ। हरेक वर्ष तिरेन भने व्यवसाय दर्ता बन्द हुन्छ, सरकारले बन्द गर्छ। हामीले के भन्यौँ भने व्यवसाय यसै पनि चलेको छैन, त्यसैले व्यवसायलाई सपोर्ट गर्नको लागि रिन्युअल ट्याक्स खारेज गर, रिन्युअल सिस्टम खारेज गर। त्यसो गर्दाखेरि लाखौँ लाख साना व्यवसायीहरू त्यसबाट सुविधा पाउँछन्, तिनले व्यवसाय निर्धक्कसँग गर्न पाउँछन्। त्यसैले हामीले भन्यौँ व्यवसाय रिन्युअल कर खारेज गर भनेर हामीले खारेजीको माग राखेका छौँ। हामी यो आवाज लिएर जनताको बिचमा जानेवाला छौँ। अर्को कुरो, एयरप्लेन टिकटमा सरकारले महँगो कर लिन्छ। त्यसो गर्दा प्लेन भाडा महँगो भयो, प्लेन चढ्न सकेनन् मान्छेले, प्लेनको व्यवसाय चलेन। त्यसैले हामीले के भन्यौँ, प्लेनमा लागेको जुन टिकटमा लागेको पैसा छ कमसेकम त्यो कर घटाइदेऊ। त्यसो गर्दाखेरि टिकट सस्तो हुन्छ र थुप्रै मान्छे प्लेन चढ्न सक्छन्। त्यसैले हामीले एयर टिकट कर क्यान्सल गर भनेर भनेका छौँ। त्यसले थुप्रै मान्छे पेसेन्जरहरू त्यसबाट लाभान्वित हुनेछन्। रेस्टुरेन्टको फुडमा हामी जब खाजा खान जान्छौँ, खाजा खाँदा 13% भ्याट लाग्छ। हामीले के भन्यौँ भने त्यसो गर्दाखेरि खानाका पाराखीहरूले बढी पैसा तिर्नु पर्यो, फुड महँगो भयो, खाना महँगो भयो, खाना कम गर्न थाले मान्छेहरूले। त्यसो गर्दा रेस्टुरेन्ट व्यवसाय कमजोर भयो, धाराशायी भयो। त्यसैले सरकार यो रेस्टुरेन्ट व्यवसायमा जुन कर लाउँदै आएको छौ, अरू कर हेर्दै जाउला, तर खानामा जुन सोझै बिलमा 13% भ्याट लगाउँछौ त्यो भ्याट घटाइदेऊ। त्यसो गर्दाखेरि थुप्रै मान्छे खान जान्छन्, थुप्रै फुड अर्डर गर्छन्, ती पेटभरि खान्छन्, मिठो खान्छन्, रेस्टुरेन्ट पनि चल्छ। त्यसो गर्दाखेरि हजारौँ लाखौँ व्यवसायी, रेस्टुरेन्ट व्यवसायीहरू त्यसबाट लाभान्वित हुन्छन्। र तपाईँ जस्ता युवा साथीहरू जो खान चाहनुहुन्छ, अनेक थरीका स्वाद तपाईँहरूको जिब्रोमा छ। यो फुड महँगो हुँदाखेरि सरकारले ल्याएको ट्याक्सले तपाईँको फुड महँगो भयो। त्यसो गर्दा तपाईँले पेट मारेर होटलबाट निस्किनु पर्ने भयो। पार्टीहरू कटौती गर्न थाले मान्छेले, होटलवालाहरूको होटल बिजनेस नचलेर सेकेन्ड ह्यान्ड फुड उनीहरूले बेच्न थाले। त्यसो गर्दा हाम्रो हाइजिन पनि कमजोर हुने भयो। त्यसैले हामीले भन्यौँ यो रेन्ट, यो जुन यो रेस्टुरेन्टको फुडको ट्याक्स छ त्यो खारेज गरौँ भनेर भन्यौँ। अर्को तपाईँलाई अर्को महत्त्वपूर्ण कुरो म सुनाउँछु। नेपालमा विदेशी पर्यटकहरूलाई र नेपालीलाई दुई किसिमको price for Nepali, price for foreigner, दुईटा प्राइस हुन्छ होटलहरूमा, रेस्टुरेन्टमा। हामीले के भन्यौँ भने सँगै गएको नेपालीलाई कम पैसा, विदेशीलाई बढी पैसा गर्दाखेरि उसको आत्मा चित्त दुख्यो। त्यसैले एकचोटि नेपाल आएको मान्छेले विदेश गएर राम्रो खबर लाँदैन, त्यहाँ डिस्क्रिमिनेसन हुन्छ, विदेशीलाई बढी पैसा लाग्छ भन्ने भयो। त्यसैले होटलहरूले फरेनरहरू हामी कहाँ भिजिटर्सहरू आएनन् भनेर चित्त दुखाउनुभन्दा पहिला होटल व्यवसायीहरूले र सरकारले मिलेर price for Nepali, price for foreigners दुईटा डबल स्ट्यान्डर्ड राख्नु भएन। त्यो नैतिक रूपलाई पनि गलत हो, मोरल्ली पनि त्यो गलत हो। र अहिलेको ग्लोबल कन्टेक्स्टमा भारतीयलाई एउटा मोल, नेपालीलाई अर्को मोल, अमेरिकीलाई अर्को मोल, युरोपीलाई अर्को मोल राख्न मिल्दैन।
त्यसो गर्दा मान्छेले डिस्क्रिमिनेसन फिल गर्छन्, उसले सन्तुष्टि प्राप्त गर्दैन। त्यसैले होटल व्यवसायमा जुन कर दुई किसिमको प्राइस लाग्छ त्यो प्राइस खारेज गरौँ भन्यौँ। त्यसो गर्दाखेरि अब के हुन्छ फाइदा? एउटै प्राइसमा खान पायो भने विदेशीहरू वार वार नेपालमा आउँछन्, टुरिज्म सेक्टर अगाडि बढ्छ। त्यसैले साना साना कुरा, तपाईँ एयर टिकटमा प्लेनमा कर लगाइदिनु भयो, प्लेन महँगो भयो, मान्छे प्लेन चढेर नेपाल आउँदैन। अनि बल्ल नेपाल आएको मान्छेलाई फुडमा फेरि दुई किसिमको भाउ तोक दिनुहुन्छ तपाईँ, अनि नेपालमा टुरिस्ट आउँछन् त। त्यसैले मैले टुरिस्ट बिजनेसलाई एक्सप्यान्ड गर्नको लागि दुई किसिमको भाउ नगरौँ भनेर भने। तपाईँहरूलाई यो कुरो कस्तो लागेको छ जज गर्नुहोस्। अनि अर्को कुरा, नेपालमा प्रफिट कमायो कसैले, उद्योग खोलेर प्रफिट कमायो भने प्रफिट ट्याक्स लाग्छ 40% जति। कर्पोरेट ट्याक्स भनेर सरकारले 40% कर लिन्छ। यदि त्यो कर त्यो 40% तिर्न गाह्राले मान्छेले क्यापिटल फ्लाइट गराए, पैसा बाहिर पठाए, मेरो प्रस्ताव के हो भने यो देशमा नाफा कसैले कमाएको छ त्यहाँ रिइन्भेस्ट गर्यो भने ट्याक्स फ्री गरिदिउँ न। ट्याक्स फ्री गर्दा उसले यहीँ रिइन्भेस्ट गर्छ, रोजगारी सिर्जना हुन्छ। तपाईँले भन्सारमा लिने कर त लिन पाइहाल्नुहुन्छ नि गभर्मेन्टले। त्यसैले रिइन्भेस्टमा कर्पोरेट ट्याक्स नलिउँ। त्यसो गर्दाखेरि नेपालका व्यवसायीहरू, चाहे त्यो अनेक किसिमका ठुल्ठुला हाउसहरू छन् हामीसँग, धनाढ्य मानिसहरू छन्, तिनले नेपालमा पैसा राखेनन्, तिनले विदेश लिएर गए, यहाँको नाफा विदेश लिएर गए। त्यसरी विदेश लिएर जाँदाखेरि नेपालको धन बाहिर गयो। यहीँ इन्भेस्ट गर्यो भने तिमीलाई कर्पोरेट ट्याक्स लाग्दैन, प्रफिटमा ट्याक्स लाग्दैन भन्यो भने ऊ यहीँ इन्भेस्ट गर्छ। यहाँ इन्भेस्ट गर्दाखेरि रोजगारी सिर्जना हुन्छ, उसले सामानहरू लिएर आउँछ, त्यहाँ ट्याक्स लिन पाउँछ गभर्मेन्टले, त्यसैले उसलाई घाटा लाग्दैन। तर हामीले बुद्धि पुर्यायौँ भने यहाँ रोजगारी सिर्जना हुन्छ, थप उद्योगहरू खुल्न सक्छन्। त्यसैले हामीले के भन्यौँ भने रिइन्भेस्टमा ट्याक्स नलिउँ। अर्को कुरो मैले गरेको छु, कम्पनी खोल्नको लागि तपाईँहरूले कुनै पनि कम्पनी खोलेर कम्पनीको अब्जेक्टिभ प्राप्त गर्नको लागि